नमस्कार, सदाझैँ फेरि पनि म उपस्थित भएको छु। यो आज त्रिवि ऐन अन्तर्गतको परिच्छेद 5 मा कार्यकारी परिषदको बारेमा व्यवस्था गरेको छ। कार्यकारी परिषद के हो, कार्यकारी परिषदको गठन कसरी हुन्छ र यसले के कस्ता कामहरू गर्छ भन्ने बारेमा तपाईहरुलाई आज म सानो सामग्री लिएर आएको छु। कार्यकारी परिषद के छ यो? यो चाहिँ दफा कतिमा छ थाहा छ? दफा 13 मा है। दफा 13 मा के छ? कार्यकारी परिषदको गठन है। कार्यकारी परिषदको गठन 13 मा छ। 14 मा के छ? यसको काम कर्तव्य अधिकार छ। 15 मा के छ? सेवा आयोग है, सेवा आयोग छ 15 मा है। ल, दफा 13 मा भएको कार्यकारी परिषद, कार्यकारी परिषद भनेको के हो त भन्दा नाम नै हेर्नुहोस्, कार्यकारी परिषद। विश्वविद्यालय सभा हुन्छ, विश्वविद्यालय सभाले जति निर्णयहरू गरेका हुन्छ त्योलाई कार्यान्वयन गराउने काम चाहिँ यसले गर्छ। विश्वविद्यालय सभाहरूले गरेका नीति निर्देशन, जुन नीति निर्देशनहरू दिएको छ, नीति निर्माण गरेको छ, तिनीहरूको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी भनेको के हुन्छ? कार्यकारी परिषद हुन्छ। कार्यकारी परिषद भनेको त्रिभुवन विश्वविद्यालयको यो पनि के त एकदम महत्त्वपूर्ण सङ्गठन अन्तर्गत पर्छ है। यसमा के हुन्छ भन्दा यसको गठन प्रक्रियाको बारेमा अध्यक्ष को हुन्छ त? इम्पोर्टेन्ट छ एकदम यो। कार्यकारी परिषदको अध्यक्ष को हुन्छ तलका मध्ये भनेर सोध्न सक्छ। कार्यकारी परिषदको अध्यक्ष के हुन्छ? उपकुलपति हुन्छ। अध्यक्ष के हुन्छ? कुलपति, उपकुलपति अध्यक्ष हुन्छ है। र तपाईहरुलाई सोध्न सक्छ अनि सदस्य सचिव चाहिँ को हुन्छ त भन्ला, को हुन्छ होला? सदस्यको सचिव चाहिँ के हुन्छ भन्दाखेरि सदस्य सचिव चाहिँ के हुन्छ? रजिस्ट्रार हुन्छ। हेर्नुहोस् है, शिक्षाध्यक्ष अहिले सदस्य हुन्छ यहाँ। सदस्यको शिक्षाध्यक्ष है, शिक्षाध्यक्ष सदस्य हुन्छन्। अध्ययन संस्थानको डिनहरू मध्येबाट है अब सदस्य के हुन्छन् त भन्दाखेरि अध्ययन संस्थानको डिनहरू मध्येबाट एकजना सदस्य हुन्छन्। अध्ययन संस्थान छ नि त, अध्ययन संस्थान भएपछि त्यहाँ के चाहियो त? अब संकाय पनि चाहियो। संकायका डिनहरू मध्येबाट संकायका को नहुनु का है डिनहरू मध्येबाट एकजना के हुन्छ? सदस्य हुन्छन्। भन्नुहोस् है, 1 1 1 कति भयो त? 5 भइसक्यो है। संकायका डिनबाट एकजना, अध्ययन संस्थानको डिनबाट एकजना, त्यसपछि के त रजिस्ट्रार सचिव, शिक्षाध्यक्ष एकजना हैन। र अब के त विश्वविद्यालयका शिक्षकहरू मध्येबाट दुईजना है। त विश्वविद्यालयका शिक्षकहरू मध्येबाट विविका के त शिक्षकहरू मध्येबाट के त दुईजना। यसो गरेर के त जम्मा 7 जना, 7 सदस्यीय के हुन्छ त एउटा कार्यकारी परिषद भनेको हुन्छ है। कार्यकारी परिषदमा कति सदस्य हुन्छन् भनेर सोध्न सक्छ। जम्मा अध्यक्ष सहित के त 7 सदस्य हुन्छ। चुस्त दुरुस्त रूपमा काम गर्न सक्ने एउटा समिति भनेको छ, त्यो के हो त? कार्यकारी परिषद है। र यो कार्यकारी परिषदमा के हुन्छ भन्दाखेरि यसमा मनोनयनको जुन कुरा छ, मनोनयनको गर्ने चाहिँ के हुन्छ जम्मा 2 वर्षको लागि हुन्छ। उपकुलपतिको सिफारिसमा चाहिँ के हुन्छ त भन्दाखेरि 2 वर्षको लागि के हुन्छ मनोनीत गरिन्छ है। उपकुलपतिको सिफारिसमा कसले गर्छ यो? सभाले चाहिँ गर्छ है। मनोनयन गर्ने काम कसले गर्छ? सभाले गर्छ। अब यो त भयो कार्यकारी परिषद। यसको कामहरू के के हुन्छन् होला है? कार्यकारी परिषदको कार्यहरू, कामहरू के, काम कर्तव्य अधिकार के के छन् भन्ने भन्दाखेरि कार्यकारी परिषदको काम कर्तव्य अधिकार दफा 14 मा व्यवस्था गरेको छ। दफा 14 मा भएको व्यवस्था अनुसार कार्यकारी परिषदको काम कर्तव्य अधिकार निम्नानुसार छन् भनेर हेर्नुहोला। के छ त भन्दाखेरि सभाहरूको निर्णयहरू छ नि, विश्वविद्यालय सभाले गरेको निर्णयहरूलाई कार्यान्वयन गराउने मुख्य काम भनेको भने हामीले कार्यकारी परिषद निर्णयहरूलाई त के त कार्यान्वयन गराउने काम चाहिँ यसले गरेको हुन्छ। त्यसपछि विश्वविद्यालयको जुन वार्षिक कार्यक्रम छ, वार्षिक कार्यक्रमहरूको बजेट, प्रगति विवरण, लेखापरीक्षण प्रतिवेदन, अन्य प्रतिवेदनहरू र प्रस्तावहरू चाहिँ के हुन्छ त तयार गर्ने र त्यसको स्वीकृति गर्ने अथवा अनुमोदनको लागि चाहिँ के हुन्छ त सभामा पठाउने। तयार गर्ने काम चाहिँ कार्यकारी परिषदले गर्छ। स्वीकृति र अनुमोदनको लागि चाहिँ के हुन्छ सभामा पठाउने काम गर्छ। अहिले हामी भनौँ विश्वविद्यालय सभाको या काम कर्तव्य अधिकार पढ्दा हामीले के भनेको थियौँ भन्दाखेरि विश्वविद्यालय सभाले के गर्छ त भन्दाखेरि बजेटको स्वीकृति गर्छ, नीतिहरू के त स्वीकृत गर्छ, निर्णय गर्छ, निर्धारण गर्छ भन्थ्यौँ होइन। हो तिनीहरूको लागि चाहिँ आवश्यक पर्ने जुन लेखा परीक्षण प्रतिवेदन छ, त्यसको लागि चाहिँ बजेटहरू छ, कति बजेट चाहिन्छन्, विभिन्न प्रकारका वार्षिक प्रतिवेदनहरू, अन्य प्रतिवेदनहरू अथवा नयाँ प्रस्तावहरू के छन्, ती प्रस्तावहरू विश्वविद्यालय सभामा लाने प्रस्तावहरूको चाहिँ के त निर्णय गरेर यसलाई चाहिँ प्रस्तावको रूपमा तयार गरेर त्यसलाई विश्वविद्यालय सभाबाट पास गर्नको लागि चाहिँ के हुन्छ, अनुमोदन गर्नको लागि अथवा त्यहाँबाट निर्णय गर्नको लागि चाहिँ पेश गर्ने काम पनि के हुन्छ यसले गर्दा हुन्छ। मुख्य कुरा कार्यकारी परिषदले विश्वविद्यालय सभाले गरेको निर्णयलाई कार्यान्वयन गर्ने र निर्णय गर्नको लागि चाहिँ के हुन्छ प्रस्तावहरू पेश गर्ने काम गर्छ। त्यसपछि के हुन्छ अरू त्यस्तै गरी विश्वविद्यालयको लागि प्रदान गरेका जुन आर्थिक तथा अन्य सहयोगहरू के त ग्रहण गर्छ। विश्वविद्यालयको लागि कुनै स्रोतबाट चाहिँ आर्थिक सहयोगहरू गर्ने भयो भने त्यो आर्थिक स्रोतहरू सहयोगहरूको ग्रहण गर्ने के हुन्छ कार्यकारी परिषदको निर्णयअनुसार उसले चाहिँ ग्रहण गर्ने काम गर्छ। त्यस्तै गरी विश्वविद्यालयको चल अचल सम्पत्ति हुन्छ नि, विश्वविद्यालयको पुँजीगत सम्पत्ति, भौतिक सम्पत्ति, आर्थिक सम्पत्ति जुन चल अचल जुन छ त्यो सम्पत्तिको सञ्चालन गर्ने काम, संरक्षण गर्ने र रेखदेख गर्ने कामहरू सबै के हुन्छ कार्यकारी परिषदको गरेको हुन्छ। जस्तो भौतिक स्रोत साधनहरूको संरक्षण गर्ने काम, आर्थिक कार्यविधिहरूको सञ्चालन गर्ने काम, त्यसरी बजेटरी सिस्टमहरूको सञ्चालन गर्ने, कार्यान्वयन गर्ने काम पनि के हुन्छ यही विश्वविद्यालय सभाले गरेको हुन्छ। त्यसै गरी के हुन्छ भन्दाखेरि विश्वविद्यालयको चल अचल सम्पत्तिको हस्तान्तरण गर्ने। यदि विश्वविद्यालयको कुनै सम्पत्ति कसैलाई हस्तान्तरण गर्नुपर्ने छ भने त्यो हस्तान्तरण गर्ने कामहरू पनि के हुन्छ यसले गरेको हुन्छ। अथवा कुनै सम्झौता गर्नु पर्यो हैन, कुनै सम्झौता गर्नु पर्यो, कसैसँग करार गर्नु पर्यो, ठेक्कापट्टा गरी लिने दिने हुन्छ, ठेक्कापट्टा गर्ने गराउने कामहरू पनि हुन्छ कार्यकारी परिषदले गराउँछ है। ठुला खालका ठेक्कापट्टा गर्ने कामहरू, करार सम्झौताहरू गराउने कामहरू र कुनै सम्झौताहरू गराउने काम पनि हुन्छ त कार्यकारी परिषदले गराएको हुन्छ है, कार्यकारी परिषदको काम। त्यस्तै गरी विद्यार्थीहरूको लागि चाहिँ शुल्क निर्धारण गर्ने काम, विद्यार्थीहरू पढ्नलाई भर्ना गर्न, पढ्न सेमेस्टर यो विभिन्न तहहरूमा हैन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भर्नाको लागि चाहिँ के त शुल्क कति हुन्छ भनेर त्यो शुल्क निर्धारण गर्ने काम चाहिँ पनि के हुन्छ कार्यकारी परिषदले गरेको हुन्छ। त्यसै गरी के हुन्छ भन्दा शुल्क निर्धारण गर्ने कुरा भएको हैन। त्यसपछि निजी क्षेत्रमा सञ्चालन गर्ने हुन्छ नि, जुन निजी क्षेत्रमा सञ्चालन गर्ने खालका क्याम्पसहरू छन् अथवा महाविद्यालयहरू छन्, ती क्याम्पसहरूको लागि तोकिए बमोजिमको सम्बन्धन दिने काम पनि के हुन्छ र सम्बन्धन दिने काम पनि यसले गरेको हुन्छ। सम्बन्धन दिएका क्याम्पसहरूलाई चाहिँ के हुन्छ मूल्याङ्कनको आधारमा के त अनुदान दिने अथवा अनुदान दिनको लागि त सिफारिस गर्ने काम पनि यसले गर्छ। सम्बन्धन दिने काम पनि यसले गर्यो निजी क्याम्पसहरू महाविद्यालयहरूको लागि र त्यो सम्बन्धन दिएका क्याम्पसहरूको मूल्याङ्कनको आधारमा त्यसलाई चाहिँ के छ मूल्याङ्कनको आधारमा चाहिँ के त यो अनुदान रकम वितरण गर्नको लागि चाहिँ सिफारिस गर्ने काम पनि कार्यकारी परिषदले गरेको हुन्छ। त्यसै नियमको मसौदा बनाउने, जस्तो नियम बनाउने काम कसले गर्छ? नियम बनाउने काम चाहिँ विश्वविद्यालय सभाले गरेको हुन्छ। तर त्यो नियम बनाउने विश्वविद्यालयले सभाले बनाउने नियमको चाहिँ मस्यौदा बनाउने काम चाहिँ यसले गरेको हुन्छ है। नियमको मस्यौदा बनाउने र त्यो स्वीकृतिको लागि चाहिँ के फेरि सभा पेश गर्ने र सभाबाट स्वीकृत भएपछि के फेरि लागू गर्ने हुन्छ है। त्यसैले कार्यकारी परिषद भनेको सभाको सँग एकदम नजिकको सम्बन्ध भएर काम गर्ने एउटा कार्यकारी निकाय हो है, कार्यकारी निकाय हो। त्यसले गर्दाखेरि सभाले बनाउने नियमहरू, नीतिहरू कस्तो बनाउने भन्ने बारेमा त्यो तय गर्ने काम, त्यसको प्रस्ताव गर्ने काम अथवा मसौदा तयार गर्ने काम पनि यसैले गरेको हुन्छ। र त्यसैले गरेको मसौदालाई निर्णयार्थ पेश गरेको हुन्छ सभाले, निर्णय गरेर, सच्याएर, सुधार गरेर अथवा हुबहु त्यसरी नै पारित गरेको छ भने जसरी त्यो भए पनि त्यसलाई लागू गर्ने काम पनि के हुन्छ, कार्यकारी परिषदको हुन्छ। त्यसरी यो ऐनको उद्देश्य जुन के हुन्छ भन्दाखेरि त्रिवि ऐन जुन छ, विश्वविद्यालय ऐन जुन छ, यसको उद्देश्य कार्यान्वयन गर्ने सिलसिलामा आन्तरिक कार्यहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा, र त्यसको नियमहरू नखुलेको छन् कुनै, त्यस्ता कार्यान्वयन गर्ने क्रममा यी हाम्रा नियममा ऐनमा रहेका कुराहरूको कार्यान्वयन गर्ने क्रममा कुनै विवाद उत्पन्न भयो अथवा कहीँ के हुन्छ कुनै त्यस्तो नियममा स्पष्ट खुलेको छैन, खुलेर रहेन भने तर काम त गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नखुलेका नियमहरूलाई अथवा विवादास्पद नियम अथवा स्पष्टसँग उल्लेख गर्न नसकेका त्यस्ता व्यवस्थाहरूमा त्यो बारेमा चाहिँ के हुन्छ भने यो ऐनले भनेको जुन मर्मभन्दा विपरीत नजाने गरी, ऐनको मूल मर्मको विपरीत नहुने गरी चाहिँ के हुन्छ यसले आदेश दिन्छ र त्यो अनुसारले के त काम गर्ने निर्णय गर्ने भन्ने गर्छ। ऐनको विपरीत नहुने गरी कुनै नियमको स्पष्टता नभएमा यो नियमको विपरीत नहुने गरी यो ऐनहरूसँग चाहिँ नबाजिने गरी चाहिँ उसले निर्णय गर्ने अधिकार पनि के छ यो कार्यकारी परिषदसँग रहेको छ। के हुन्छ भन्दा तर यो जुन आदेश अथवा निर्णय गर्छ यसरी त्यो कुनै स्पष्टता नभएका बारे सम्बन्धमा निर्णय गर्नु पर्यो भने कार्यकारी परिषदले गर्छ, तर त्यो निर्णय कार्यान्वयन गरेपछि बसेको जुन सभा बस्छ, त्रिवि सभा बस्छ, सिनेट बस्छ, विश्वविद्यालय सभा बस्छ, त्यो विश्वविद्यालय सभामा उसले फेरि के हुन्छ त यो स्वीकृत चाहिँ अनुमोदन चाहिँ गर्नुपर्छ अथवा स्वीकृत गर्नुपर्छ। त्यो विश्वविद्यालय सभाले यदि स्वीकृत गर्न सकेन भने त्यो के हुन्छ फेरि स्वतः के हुन्छ रद्द हुने अथवा बदर हुने यस्तो व्यवस्था पनि छ है। भनेपछि तत्कालीन अवस्थामा कामको सिलसिलामा काम गर्ने सन्दर्भमा कुनै दुविधा उत्पन्न भएमा, कुनै स्पष्टता भएमा, नीतिगत अस्पष्टता भएमा त्यो सम्बन्धमा आदेश र निर्णय गर्ने र आदेश दिने काम त कार्यकारी परिषदले गर्छ। तर त्यो कार्यकारी परिषदले त्यसरी गरेको निर्णयलाई चाहिँ के हुन्छ निर्णयापछि के हुन्छ त्यस लगतै बसेको जुन कार्यकारी यो विश्वविद्यालय सभा हुन्छ त्यो विश्वविद्यालय सभामा उसले के हुन्छ निर्णयार्थ पेश गर्दा त्यहाँबाट स्वीकृत भएन भने त्यो स्वतः के हुन्छ अमान्य अथवा बदर हुन्छ। स्वीकृत भयो भने त के हुन्छ त्यसैलाई एज it is भइरहेको छ। यसरी विश्वविद्यालयको शिक्षक र कर्मचारीहरूको दरबन्दी तोक्ने है, विश्वविद्यालयमा शिक्षक कर्मचारीको दरबन्दी के कति हुने भन्ने सन्दर्भमा दरबन्दी तोक्ने र सेवा आयोगको सिफारिसमा नियुक्ति गर्ने, बढुवा गर्ने सबै काम कसले गर्छ? कार्यकारी परिषदले गर्छ है। दरबन्दी तोक्ने काम है कर्मचारी तथा शिक्षक है, प्राध्यापक शिक्षक कर्मचारीहरूको दरबन्दी तोक्ने काम पनि यसले गर्छ र सेवा आयोगको सिफारिसलाई अनुसार नियुक्ति गर्ने, नयाँ कर्मचारी नियुक्ति गर्ने अथवा बढुवा गर्ने काम पनि कसले गर्छ? कार्यकारी परिषदले गरेको हुन्छ। त्यस्तै गरी डिनहरू, कार्यकारी निर्देशकहरू र केन्द्रीय विभागका प्रमुख हुन्छन्, डिपार्टमेन्टका हेडहरू हुन्छन् उनीहरू, त्यस्तै क्याम्पस प्रमुखहरू, यिनीहरूको नियुक्ति गर्ने काम पनि यो कार्यकारी परिषदले गर्छ। भनेपछि डिनहरू, कार्यकारी निर्देशकहरू, क्याम्पस प्रमुखहरू हैन, यिनीहरूको नियुक्ति गर्ने काम पनि गर्छ कार्यकारी परिषदले नै गर्छ है। त्यस्तै यो बाहेकका विभिन्न नियमावलीमा उल्लेख गरिए बमोजिमका तोकिए बमोजिमका विभिन्न अन्य कामहरू पनि यसले गरेको हुन्छ। यसरी यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अन्य काहीँ नतोकिए जस्तो अवशिष्ट अधिकार हुन्छ नि, त्यस्तै जस्तो अधिकार चाहिँ हुन्छ, एक प्रकारको अधिकार पनि यसलाई हुन्छ। कहीँ कहीँ कतै केही तोक्न बाँकी छ, कुनै केही कसले गर्ने भन्ने बारेमा त्यस्ता कुराहरू बाँकी छन् भने त्यस्ता कामहरू पनि कसले गर्छ? यो कार्यकारी परिषदले गरेको हुन्छ। यसरी कार्यकारी परिषदको काम कर्तव्य अधिकारलाई मैले तपाईँहरू समक्ष पेश गरेँ। अब हामी सानो छ एउटा के त भन्दाखेरि यो सँगसँगै एउटा यो विश्वविद्यालय सभा, सरी विश्वविद्यालय सभा आयो, त्रिवि सेवा आयोग है, सेवा आयोग है, सेवा आयोगको बारेमा हेरौँ अलिकति पहिला एकछिन। सेवा आयोग भनेको हैन दफा कतिमा छ? दफा 15 मा छ है। दफा 15 मा सेवा आयोगको सम्बन्धमा व्यवस्था गरेको छ। त्रिवि सेवा आयोग जुन छ, सेवा आयोग जम्मा कति? जम्मा 3 सदस्य छ। हेर्नुहोस् है, जम्मा कति सदस्य छ? 3 सदस्य छ है। सोध्न सक्छ है, 3 सदस्य छ। यसमा अध्यक्ष को हुन्छ भन्दाखेरि अध्यक्ष है, अध्यक्ष को हुने व्यवस्था छ भन्दा कुलपतिबाट नियुक्त गरेको व्यक्ति है, के कुलपतिद्वारा नियुक्त व्यक्ति चाहिँ के हुन्छ? सेवा आयोगको अध्यक्ष हुन्छ है। यसरी कुलपतिद्वारा नियुक्त गरेको व्यक्ति चाहिँ के हुन्छ त? सेवा आयोगको अध्यक्ष हुन्छ। तर यसरी के हुन्छ भन्दाखेरि यो नियुक्तिको लागि चाहिँ कुलपतिबाट सहकुलपतिको अध्यक्षतामा दुईजना है, सहकुलपतिको अध्यक्षतामा दुईजना सदस्यहरू रहेको एउटा समिति बनाउँछ र दुईजना सदस्यहरू सहित रहेको समितिले त्यो सिफारिस गरेर कुलपतिलाई चाहिँ सिफारिस गर्छन् र त्यो सिफारिसको आधारमा अध्यक्ष र सदस्यहरूको नियुक्ति गर्ने काम गरेको हुन्छ है। सदस्य के हुन्छ? को हुन्छ? लोकसेवा आयोगको सदस्य हुन्छ है। लोकसेवा आयोगको सदस्य, लोकसेवा आयोगको सदस्य एकजना हुन्छन् हैन। त्यस्तै गरी अर्को सदस्य के हुन्छ? प्राध्यापकहरूमध्येबाट एकजना है, प्राध्यापकहरूमध्येबाट एकजना। यसरी जम्मा के त 3 सदस्य भइहाल्यो। 3 सदस्य एउटा सेवा आयोगको गठन गरिएको छ। यही सेवा आयोगले के गर्छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयका विभिन्न निकायहरूमा कर्मचारी शिक्षकहरूको पदपूर्ति गर्ने काम पनि गरेको हुन्छ र यसको सेवा आयोगको अध्यक्ष हैन र यो मनोनीत सदस्यहरूको पदावधि चाहिँ के हुन्छ कति हुन्छ? 3 वर्षको हुन्छ। यसले गर्ने मुख्य काम भनेको के त? नियुक्तिको लागि सिफारिस गर्ने, बढुवाको लागि सिफारिस गर्ने हैन। त्रिभुवन विश्वविद्यालयका विभिन्न निकायहरूमा आवश्यक पर्ने जनशक्तिहरूको व्यवस्थापन गर्नको लागि स्थायी शिक्षक कर्मचारीहरूको नियुक्तिको लागि परीक्षा सञ्चालन गर्ने, त्यसको लागि के त त्यसपछि त्यो बमोजिम सिफारिस गर्ने र बढुवाको सिफारिस गर्ने जस्ता कामहरू चाहिँ हुन्छ यो विश्वविद्यालयको सेवा आयोगले गरेको हुन्छ। हस्, धन्यवाद।